भनिन्छ, जीवनमा खुसीका लागि केवल दुईवटा बाटा छन्, एउटा हो प्रेम र अर्को हो काममा आनन्द। प्रेम एउटा आतुरतामा बगेको खोला हो। यसले बिस्तारै आकार बढाएर नदी बनेर बग्छ। यो आवेशमा बग्छ, हतारमा बग्छ, सागरमा मिलन हुन बग्छ अनि सागरमा पुगेर आफ्नो ओज, गर्व, खुसी सारा गुमाउँछ, तर पनि मन्जुर छ गुमाउनमै आफूलाई। यो प्रेम हो। प्रेम त्यस्तो चिज हो जो सबै दिएर पनि दिने इच्छा सकिएको हुन्न, अझ दिन मन लागिरहन्छ। अत प्रेम न त हामीले कहिल्यै गुमाउँछौँ न त कहिल्यै प्राप्त गर्छौँ। प्रेमको महिमा अपार छ। भागवत गीतामा कृष्ण भन्छन्, तिमी कर्म गरेर फलको आशा नगर, आनन्दका लागि गर, उत्सवका लागि गर, निष्काम भावले गर। यसले तिम्रो भूलोक मात्र होइन परलोक पनि सुधार्छ। वा कस्तो भनाइ! एक ठाउँमा संसारमै प्रख्यात पार्क निर्माण भइरहेको थियो। पार्क निर्माणका लागि विभिन्न ठाउँमा धेरै मानिसहरूले काम गरिरहेका थिए। कसैले माटोको काम, कसैले ढुङ्गाको काम त कसैले काठको काममा व्यस्त थिए मानिसहरू। काम गरिरहेको बखत निर्माण कम्पनीको व्यवस्थापकले कामदारहरूको कामको विचार गर्न अपरिचित भेषमा कतै जाने बहाना गरी काम स्थलमा पुगे। पार्क निर्माणका लागि बाटामा काठको काम गरिरहेको एक समूहलाई ती मानिसले सोधे, बाबु हो, के काम गर्दैछौ? एउटा कामदार झर्कँदै भन्यो, देखिनस् र काठको काम गरेको। त्यो समूहले खासै काम गरेको थिएन। त्यसपछि अलि पर पुगे। काठको काम गर्दै गरेको अर्को समूह भएको ठाउँमा गएर सोधे, ए बाबु हो, यहाँ के काम गरेका छौ? काम गर्दै गरेका मध्ये एकजना कामदार उठेर जागिर खाएको हो, बाँच्न पर्यो नि बा भन्यो। यो समूहले पनि खासै काम गरेको थिएन। त्यसपछि ती मानिस अर्को स्थानमा काम गरेका कामदार भएको स्थानमा पुगे। त्यस स्थानमा पुग्दा नपुग्दै समूहले रमाइलो गीत गाएको सुने।
ढुङ्गाको छानो नि कान्छी टिनको छानो।
कामदारहरू पनि मस्त काममा पसिना चुहाउँदै बन्चरो हानिरहेका थिए देखे, भासिला चलाएको देखे। नजिकै पुगेर सोधे, ए बाबु हो, तपाईहरूले के को लागि काम गरेको हो? तिनै मध्येबाट एकजना नाइके जस्तो देखिने मानिस गर्वका साथ उठेर भन्यो, नमस्कार बुबा, यो ठाउँमा संसारकै विशाल पार्क निर्माण हुँदैछ। त्यसको लागि हामी काठको तयारी गर्दैछौँ। त्यहाँ असाध्यै काम भएको थियो। ती तीन समूहमध्ये पहिलो समूहले बाध्यतामा काम गरे जस्तो देखिन्थ्यो, दोस्रो समूह बाँच्न र जीवन धान्नकै लागि काम गरे जस्तो देखिन्थ्यो भने तेस्रो समूह चाहिँ महान काम हो भनेर रमाइलोसँग काम गरिरहेका थिए। तेस्रो समूहमा काममा प्रेम थियो, दुःख गरेका थिए तर पनि आनन्दमा रमाई रमाई गरेका थिए। हरेक काममा प्रेमपूर्वक गरौँ। प्रेमपूर्वक गरेको कामको नतिजा हजार गुणा फलदायी हुन्छ। मानिस भएर जन्मेपछि दुःख त अवश्य हुन्छ, रोएर दुःख थाम्ने होइन, खुसीले बाँच्न सिकौँ। काम गर्नु छ त किन रोएर गर्ने, खुसीले गर्न सकिन्छ। हामीलाई थाहा छ, फुलले कहिले प्रेम माग्दैन, तर पनि फुलले सबैलाई प्रेम बाँड्ने गर्छ र मौरी, भमरा, चराचुरुङ्गी, मानिस लगायत हर प्राणी सारा फुलको वरिपरि जम्मिन्छन्। जसले प्रेम गर्छ उसले प्रेम पाउँछ, घृणाले हेरे घृणा नै पाइन्छ। हामी पनि घृणा होइन, फुल जस्तै अरूलाई प्रेम दिन सिकौँ।